लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण छ नि, च्याट गर्नुहोस् त साथीहरूले। ओके, ल ठिक छ, क्लियर भयो, ठिक छ है। पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको थियो, काराकोरम हिम श्रृङ्खला देखाएका मध्ये कुन मुलुकमा अवस्थित छैन? ए भारत, बी चीन, सी नेपाल, डी पाकिस्तान। काराकोरम हिम श्रृङ्खला देखाएका मध्ये चाहिँ कुन मुलुकमा अवस्थित छैन भनेर तपाईँलाई आजको लागि पहिलो प्रश्न दियो। र यो काराकोरम हिम श्रृङ्खला भनेको तपाईँलाई के बुझ्नु पर्यो भने माउन्ट केटो है, माउन्ट केटो अवस्थित हिम श्रृङ्खला, माउन्ट केटो अवस्थित हिम श्रृङ्खला चाहिँ कुन हो? धेरै पटक एक्जाममा सोधेको छ। माउन्ट केटो भनेको के हो त? सगरमाथा पछि विश्वको दोस्रो अग्लो शिखर के हो? माउन्ट केटो हो। र माउन्ट केटो अवस्थित हिम श्रृङ्खला भनेको के हो त? काराकोरम हो है। काराकोरम भनेको चाहिँ कुन, माउन्ट केटो भनेको चाहिँ कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ त? काराकोरम अन्तर्गत पर्दछ, जुन चाहिँ विश्वको सगरमाथा पछिको दोस्रो अग्लो शिखर चाहिँ माउन्ट केटो हो। र तपाईहरुलाई चाहिँ के सोधेको छ भने काराकोरम हिम श्रृङ्खला देखाएका मध्ये कुन मुलुकमा अवस्थित छैन भन्छ। र काराकोरम हिम श्रृङ्खला चारवटा मुलुकमा अवस्थित रहेको छ, त्यो भनेको चाहिँ पाकिस्तान, अफगानिस्तान, भारत र चीन है। पाकिस्तान अनि यसै गरेर चाहिँ अफगानिस्तान अनि यसै गरेर चाहिँ भारत र चीन है त। पाकिस्तान, अफगानिस्तान अनि यसै गरेर चाहिँ भारत र चीन, यो भनेको चाहिँ माउन्ट केटो अवस्थित चाहिँ मुलुकहरू हुन्। र तपाईहरुलाई चाहिँ देखाएका मध्ये कुन मुलुकमा अवस्थित छैन भनेको कारणले गर्दा नेपालमा चाहिँ काराकोरम हिम श्रृङ्खला अथवा काराकोरम पर्वतमाला माउन्टेन रेन्ज चाहिँ अवस्थित छैन। र नेपालमा अवस्थित रहेको हिम श्रृङ्खला भनेको हिमालय माउन्टेन रेन्ज, 8000 मिटरभन्दा अग्ला जति पनि शिखरहरू छन् त्यो सबै हिमालय माउन्टेन रेन्ज अन्तर्गत पर्छन् नेपालको सन्दर्भमा। र त्यो कारणले गर्दा नेपालमा चाहिँ हिमालय चाहिँ पर्छ, काराकोरम हिम श्रृङ्खला चाहिँ पर्दैन है त। भारतमा पनि पर्छ, चीनमा पनि पर्छ, पाकिस्तानमा पनि पर्छ, अफगानिस्तानमा पर्छ काराकोरम हिम श्रृङ्खला, तर नेपालमा छैन। र नेपाल भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र साथीहरूको चाहिँ मैले कमेन्ट पढिरहेको छु, कमेन्ट गर्ने र साथसाथै चाहिँ यसलाई धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो, सेयर गर्न अल्छी मान्न भएन है। ल अर्को प्रश्न हेर्नुहोस् त, हिमालय प्रदेशमा दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला तीनवटा रहेका छन्, जुन सोलुखुम्बु, गोर्खा र धादिङ हुन्। यसै गरेर हिमालय प्रदेशमा जम्मा 25वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् गरेर माथि उल्लेखित कथनहरूमा कुन कुन कथन सही छन् भनेको छ। यहाँ तपाईँलाई तीनवटा कथन दिएको छ र यो तीनवटा कथनका आधारमा अप्सन नम्बर एमा एक मात्र सही बन्यो, अप्सन नम्बर बीले 1 र 1 2 3 सबै सही भन्छ, अप्सन नम्बर सीले 1 र 2 मात्र सही छन् है भन्यो, अप्सन नम्बर डीले 1 र 3 मात्र सही छन् है भनेर भनेको छ। र प्रश्नले तपाईँलाई दिएका कथनहरू अध्ययन गर्नुहोस् भनेर तीनवटा कथनहरू दिएको छ। र यसमा अब तीनवटा कथनका आधारमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? मूल्याङ्कन गर्न पर्यो। हेर्नुहोस् है, अब जुन 165वटा निर्वाचन क्षेत्र छन् होइन, नेपालभरिमा 165वटा निर्वाचन क्षेत्र छन् र प्राय जसो चाहिँ हिमाली प्रदेशमा अथवा हिमाली जिल्लामा चाहिँ एउटा मात्रै निर्वाचन क्षेत्र छन्। र तर चाहिँ प्रश्नले के भन्यो भने हिमाली प्रदेशमा दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला तीनवटा रहेका छन् भनेको छ। अब हिमाली जिल्ला भनेको चाहिँ 21वटा हो साथीहरू है। हिमाली जिल्ला कतिवटा छन् त? हिमाली जिल्ला भनेको चाहिँ 21वटा छन् र यो 21वटा जिल्लाहरूमा चाहिँ सबै जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्र एउटा मात्रै छ, तर तीनवटा जिल्ला है, तर चाहिँ तीनवटा जिल्लामा चाहिँ के छ त? प्रतिनिधि सभा निर्वाचन क्षेत्र दुईवटा छ। के छ? प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ दुईवटा छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा छन् त? प्रतिनिधि निर्वाचन क्षेत्र चाहिँ कतिवटा छन्? दुईवटा छन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो हिमाली प्रदेशमा दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका चाहिँ तीनवटा भनेको छ। त्यो कारणले गर्दा यो चाहिँ सही छ। 21वटा जिल्लाहरूमध्ये तीनवटा जिल्लामा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा रहेछन् त साथीहरू? तीनवटा रहेछन् भन्ने कुरा तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ के अरे तीनवटा जिल्लामा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ दुईवटा रहेछन् भन्ने कुरा यो सबैभन्दा सुरुमा बुझ्नु पर्यो। र अर्को कथन के भनेको छ? जुन सोलुखुम्बु, गोर्खा र धादिङ हुन् भनेको छ, तर यो चाहिँ मिस्टेक छ है। सोलुखुम्बुमा एउटा मात्र निर्वाचन क्षेत्र छ, त्यो भनेको गोर्खा हो, धादिङ हो र अर्को भनेको सिन्धुपाल्चोक। यो तीनवटा जिल्ला सिन्धुपाल्चोक अनि यसै गरेर चाहिँ गोर्खा र यसै गरेर धादिङ, यो तीनवटा जिल्लामा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ कतिवटा छन्? दुईवटा छन्। तपाईँलाई सोध्न सक्छ हिमाली जिल्ला भएर पनि दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका तीनवटा जिल्लाहरू कुन कुन हुन् भनेर सोध्यो भने एउटा गोर्खा, एउटा भनेको धादिङ, एउटा भनेको सिन्धुपाल्चोक। त्यो कारणले गर्दा सोलुखुम्बुमा एउटा छ, त्यो कारणले दुई कथन चाहिँ मिलेन। र अर्को तपाईहरुलाई हिमाली प्रदेशमा जम्मा 25वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन् भन्यो। अब 21वटा जिल्ला मध्ये हेर्नुहोस् त, 21वटा जिल्ला मध्ये तीनवटामा चाहिँ के रहेछन्?
3वटामा दुईटा रहेछन् हो, 3वटामा दुईटा रहेछन्, 3 दुना कतिवटा 6वटा भइहाल्यो। र बाँकी 21 माइनस 3 भनेको 18वटा जिल्लामा चाहिँ एउटा मात्रै छन् प्रतिनिधि सभा निर्वाचन क्षेत्र, भनेको चाहिँ 18 प्लस 6 गरेर कतिवटा भयो त 24वटा है। र चाहिँ यहाँ तपाईहरुलाई हिमाली क्षेत्रका चाहिँ जिल्लाहरूमध्ये प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा छन्? 24वटा रहेका छन्। र हिमाली प्रदेशमा जम्मा 25वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन् भनेको कारणले गर्दा यो पनि गलत भयो है त। पहिलो कथन चाहिँ ठिक छ, हिमाली प्रदेशमा दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला तीनवटा छन्। तीनवटा भनेका को को रहेछन्? एउटा सिन्धुपाल्चोक, एउटा भनेको गोर्खा, अर्को भनेको धादिङ। पहिलो कथन चाहिँ ठिक छ, तर दोस्रो र तेस्रो कथन चाहिँ गलत छ। सो that यसको सही विकल्प चाहिँ एक मात्र सही is the correct answer है। र एक मात्र सही भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ के गर्न पर्यो त? यसलाई चाहिँ करेक्सन गर्न पर्यो है त। ल, र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ। ल अगाडि बढौँ है त। ल यसै गरेर तेस्रो नम्बर प्रश्न, कुन हिमाललाई कञ्चनजङ्घाको छुलहीको उपनामले समेत चिनिन्छ? Option number A Jasamba, option number B Laila peak, option number C Chomolhari, option number 4 Nanda Devi. ल भन्नुहोस् त, हामी तेस्रो नम्बर प्रश्नमा छौँ। तर साथीहरू सेयर चाहिँ फिटिक्कै भएन क्या, किन यति धेरै अल्छी साथीहरू? यसरी तपाईँहरूले चाहिँ सेयर गर्नै अल्छी गर्नुभयो भने हामीलाई चाहिँ यसरी मिहिनेत गरेर दुःख गरी गरी हेर्नुहोस् त, रेस्ट गर्ने टाइममा पनि तपाईँलाई समय व्यवस्थापन गरेर यसरी फिडब्याक दिइरहेका छौँ है। तपाईँहरूले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी त बिर्सिन भएन नि साथीहरू है। कुन हिमालय कञ्चनजङ्घाको छुलहीको उपनामले समेत चिनिन्छ भनेर जासम्बा, लैला पिक, चोमोलारी र नन्दा पिक भनेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। र साथीहरूले चाहिँ लागेका दुविधाहरू मजाले तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। मैले साथीहरूको चाहिँ कमेन्ट चाहिँ के गरिरहेको छु त, पढिरहेको छु। यसको सही विकल्प भनेको चाहिँ Chomolhari is the correct answer. अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल चौथो नम्बर प्रश्न, महात्मा गान्धीलाई गोली हानी कहिले हत्या गरिएको थियो? अप्सन नम्बर ए 1946 जनवरी 30, अप्सन नम्बर बी 1947 जनवरी 30, अप्सन नम्बर सी 1948 जनवरी 30, अप्सन नम्बर डी 1950 जनवरी 30। हामी महात्मा गान्धीलाई चाहिँ भारतका राष्ट्रपिता भनेर पनि भन्छौँ र महात्मा गान्धीको एकदमै उल्लेखनीय योगदान छ भारतलाई स्वतन्त्र बनाउनका लागि। पहिला भारत चाहिँ ब्रिटिस अथवा चाहिँ अङ्ग्रेजको उपनिवेशमा थियो र महात्मा गान्धी लगायतका नेताहरूले, अग्रजहरूले चाहिँ के गरेका थिए त, महात्मा चाहिँ भारतलाई स्वतन्त्र बनाउन उल्लेखनीय योगदान गरेका थिए। र जस्तो चाहिँ महात्मा गान्धीको गोली हानी हत्या चाहिँ कहिले गरिएको थियो भनेर सोधेको छ। अब यसमा चाहिँ कसले भन्ने कुरा त तपाईँलाई थाहा छ, नाथुराम गोडसेले है। कसले गरेका थिए त? नाथुराम गोडसे है। नाथुराम गोडसेले चाहिँ गोली हानेर हत्या गरे। र यसै गरेर चाहिँ तपाईँलाई कहिले गरे भनेर सोधेको छ, 1948 जनवरी 30 is the correct answer है। महात्मा गान्धीलाई गोली हानेर हत्या चाहिँ 1948 जनवरी 30 मा भएको थियो र चाहिँ कसले गरेका रहेछन् त? नाथुराम गोडसेले गरेका रहेछन्। र यसको सही विकल्प 1948 जनवरी 30 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नुहोला। नेपालको इतिहासमा कर्नाटक राज्यका संस्थापक राजा को हुन्? यो चाहिँ सेक्सन अफिसरलाई 2079 सालमा सोधेको क्वेसन हो। Option number A Shankardev, option number B Nanyadev, option number C Rajyadev, option number 4 Kushaldev. ल भन्नुहोस् त, नेपालको इतिहासमा कर्नाटक राज्यका संस्थापक राजा को हुन्? Option number A Shankardev, option number B Nanyadev, option number C Rajyadev, option number D Kushaldev भनेको छ। यसको सही विकल्प भनेको चाहिँ Nanyadev is the correct answer. नेपालको इतिहासमा चाहिँ कर्नाटक राज्यका संस्थापक राजा चाहिँ को हुन् त? नान्यदेव हुन्। र नान्यदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। किन आज अलिकति के लाइभमा समस्या आएको हो? ल अब अर्को प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भन्छ आइहाल्छ नि, के भन्नुभयो? ओके हेर्नुहोस् त के भन्यो, सर्वप्रथम शिलालेखको स्थापना, पहिलो मुद्रा प्रचलन, गोकर्णमा मानव बस्ती र गुप्त सम्वत सुरु। देहायका मध्ये कुन कथन मानदेवसँग सम्बन्धित छैन भनेर तपाईहरुलाई चाहिँ यहाँ चारवटा कथन दिएको छ। यो चारवटा कथनहरूमध्ये तीनवटा कथन चाहिँ मानदेवसँग सम्बन्धित छन् र एउटा कथन चाहिँ मानदेवसँग सम्बन्धित छैन, अथवा एउटा अप्सन अथवा एउटा विकल्प चाहिँ मानदेवसँग सम्बन्धित छैन। र सर्वप्रथम शिलालेखको स्थापना भनेको चाहिँ मानदेवले गरेका हुन्, यो ठिक छ। र गोकर्ण, गोमा हैन, गोकर्णमा मानव बस्ती बसाल्ने पनि मानदेव हुन्, यो पनि ठिक छ। अनि यसै गरेर गुप्त सम्वतको सुरु र नेपालको चाहिँ मुद्रा प्रचलन भनेको छ।
पहिलो मुद्रा भनेको चाहिँ मानाङ्क हो है। नेपालको पहिलो चाहिँ मुद्राको नाम के हो भनेर सोध्यो भने मानाङ्क। र यो मानाङ्क मुद्रा चाहिँ कसले प्रकाशन गरेका थिए त? मानदेवले नै प्रकाशन गरेका थिए। त्यो कारणले गर्दा यो पनि ठिक छ। तर गुप्त सम्वत सुरु यो चाहिँ गलत छ है त। गुप्त सम्वत सुरु चाहिँ कसले गरेका थिए त? अंशु वर्माले गरेका थिए। त्यो कारणले गर्दा तपाईलाई देखाएका मध्ये कुन कथन अथवा कुन विकल्प मानदेवसँग सम्बन्धित छैन भनेको कारणले गर्दा गुप्त सम्वतको सुरु अंशु वर्माले गरेका हुन्। So option number D is the correct answer है। ल छैटौँ नम्बर प्रश्नपछि सातौँ नम्बर प्रश्नतिर लागौँ। मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन कुन नेपाली जातिमा रहेको छ? Option number A Dolpo, option number B Lohmi, option number C Satar, option number D Chepang. विशेष गरेर नेपालमा प्रचलित रहेका जनजातिहरूको चाहिँ जुन मृत संस्कार अथवा चाहिँ मृत परम्परा अन्तर्गत चाहिँ मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन कुन नेपाली जातिमा रहेको छ भनेर डोल्पो, लोहोमी, सतार र चेपाङ गरेर चारवटा विकल्प दिएको छ। यसमा के कुरा बुझ्न पर्यो भने मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन भनेको चाहिँ कुन जातिमा सम्बन्धित छ त? सतार जातिमा सम्बन्धित छ। यसको सही विकल्प चाहिँ सतार हो है। Option number C is the correct answer. सातौँ नम्बर प्रश्नको सी। आठौँ नम्बर प्रश्न, झमक घिमिरेले कुन सालको मदन पुरस्कार प्राप्त गरेकी थिइन्? अप्सन नम्बर ए 2067 सालको, अप्सन नम्बर बी 2065 सालको, अप्सन नम्बर सी 2066 सालको, अप्सन नम्बर डी 2068 सालको। ल भन्नुहोस् त के भनेको छ प्रश्नले? झमक कुमारी घिमिरेले कुन सालको मदन पुरस्कार चाहिँ प्राप्त गरेकी थिइन् भनेर तपाईहरुलाई चाहिँ आजको लागि आठौँ नम्बर प्रश्न दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ है त। सबैजना साथीहरू कमेन्ट गरौँ त। झमक कुमारी घिमिरेले चाहिँ कुन सालको मदन पुरस्कार हो त है? 67 सालको हो कि 65 सालको हो कि 66 सालको हो कि 68 सालको हो त? ल यसको सही विकल्प भनेको चाहिँ अभियसली पनि 67 सालको हो। र झमक कुमारी घिमिरे भनेको चाहिँ मदन पुरस्कार पाउने दोस्रो महिला हुन् झमक कुमारी घिमिरे है। पहिलो भनेको चाहिँ विष्णु कुमारी बाइबा पारिजात भनेको 2022 सालको मदन पुरस्कार पाएकी थिइन् विष्णु कुमारी बाइबाले, शिरीषको फुल का लागि विष्णु कुमारी बाइबाले। र यसै गरेर झमक कुमारी घिमिरे भनेको चाहिँ मदन पुरस्कार पाउने दोस्रो चाहिँ नेपाली महिला साहित्यकार हुन्। र झमक कुमारी घिमिरेले जीवन काँडाकी फुल कृतिका लागि 2067 सालको मदन पुरस्कार प्राप्त गरेकी थिइन्। यसको सही विकल्प 2067 सालको हुन्छ है। ल अर्को प्रश्नतिर लागौँ। र यसै गरेर आजको लागि 9 नम्बर प्रश्न, सराय नाच केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर ए माया तथा प्रेम, अप्सन नम्बर बी खेतीपाती भित्र्याउने, अप्सन नम्बर सी विवाह व्रतबन्ध, अप्सन नम्बर डी युद्ध अभ्यास है। सराय नाच केसँग सम्बन्धित रहेको छ? माया तथा प्रेम, खेतीपाती भित्र्याउने, विवाह व्रतबन्ध, युद्ध अभ्यास गरेर चारवटा विकल्प दिएको छ सराय नाच। यो चाहिँ शिक्षक सेवा आयोगले गत वर्ष सोधेको क्वेसन हो र प्रश्नले चाहिँ तपाईलाई सराय नाच भनेको चाहिँ आधारभूत तहलाई गत वर्ष शिक्षक सेवा आयोगले सोधिसकेको क्वेसन हो। सराय नाच भनेको चाहिँ विशेष गरेर गुल्मी, अर्घाखाँची, पाल्पा हैन, दाङ अनि यसै गरेर लगायतका चाहिँ पश्चिमी क्षेत्रमा जुन प्रचलित रहेको नाच हो सराय नाच, जुन चाहिँ है यो भनेको चाहिँ गुल्मी, स्याङ्जा, अर्घाखाँची, पाल्पा लगायतका क्षेत्रहरूमा चाहिँ बढी प्रचलित रहेको छ सराय नाच। यो भनेको चाहिँ दसैँको भोलिपल्टदेखि लगेर पूर्णिमासम्ममा चाहिँ के गर्ने त नाचगान गर्ने र तरबार उठाएर चाहिँ नाचगान गर्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ युद्ध अभ्यासका रूपमा लिइन्छ। नाचगान गर्ने हो तर चाहिँ त्यो चाहिँ तरबार उठाएर नाचगान गर्ने भएको कारणले गर्दा यो सराय नाचलाई चाहिँ एउटा युद्धको अभ्यासका रूपमा लिइन्छ। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ युद्ध अभ्यास हुन्छ है। सराय नाच भनेको चाहिँ युद्ध अभ्याससँग सम्बन्धित छ, जुन चाहिँ दसैँको भोलिपल्टदेखि पूर्णिमासम्म सेलिब्रेसन गरिन्छ है त। आर्थिक वर्ष 2081-82 को बजेटमा आन्तरिक ऋणबाट कति स्रोत व्यवस्थापन गरिएको छ? 3 खर्ब 10 करोड, अप्सन नम्बर बी 3 खर्ब 20 करोड, अप्सन नम्बर सी 3 खर्ब 30 करोड, अप्सन नम्बर डी 3 खर्ब 40 करोड। आर्थिक वर्ष 2081-82 को बजेटमा आन्तरिक ऋणबाट कति स्रोत व्यवस्थापन गरिएको छ भनेर सोधेको छ। आन्तरिक ऋणबाट स्रोत व्यवस्थापन गरेको भनेको चाहिँ के हो त? अप्सन नम्बर सी 3 खर्ब 30 करोड is the correct answer है। र यो चाहिँ 3 खर्ब 30 करोड भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि चाहिँ दशौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर सी 3 खर्ब 30 करोड is the correct answer. ल 11औं नम्बर प्रश्नतिर लागौँ।
र विशेष गरेर पढाइ सेवामा चाहिँ नासो खरिदारका तीनवटै पत्र, शिक्षा सेवा आयोगतर्फ पराबीका चाहिँ दुवै पत्रका तयारी कक्षा धमाधम भइरहेका छन्। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने चाहिँ पढाइ सेवामा सम्पर्क गरेर तपाईँहरू चाहिँ लिन सक्नुहुनेछ र अन्य कुरा चाहिँ मैले डिटेलमा राख्नेछु है त। ल हेर्नु, सोह्रौँ योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? Option number A 75 lakh, option number B 85 lakh, option number C 95, sorry प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 75 जना प्रति लाख जीवित जन्म, अप्सन नम्बर बी 85 जना प्रति लाख जीवित जन्म, अप्सन नम्बर सी 95 जना प्रति लाख जीवित जन्म, अप्सन नम्बर डी 65 जना प्रति लाख जीवित जन्म। सोह्रौँ योजनाको अन्त्यसम्म मातृ मृत्युदर चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ। हेर्नुहोस् त, यो पनि एकदमै इम्पोर्टेन्ट र सोध्ने प्रश्न हो, सोध्ने खालको प्रश्न। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त साथीहरू। र हामी आजको लागि चाहिँ 11 नम्बर प्रश्नमा छौँ। यसको सही विकल्प भनेको चाहिँ 85 जना हो है त। यसको सही विकल्प 85 जना भनेको चाहिँ प्रति लाख जीवित जन्ममा बच्चा दिँदाखेरि चाहिँ मातृ मृत्युदर चाहिँ मातृको मृत्यु चाहिँ कति हुन्छ त? यो चाहिँ 85 जना हुन्छ भनेर भने हो है त। पुर्याउने चाहिँ लक्ष्य राखिएको हो भनेर चाहिँ सोधेको हो है त। ल अर्को प्रश्नतिर लागौँ र यसै गरेर चाहिँ आजको लागि 12 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल सहकारीको संख्या कति रहेको छ? अप्सन नम्बर ए 29,450 वटा, अप्सन नम्बर बी 30,450 वटा, अप्सन नम्बर सी 31,450 वटा, अप्सन नम्बर डी 32,450 वटा है। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल सहकारीको संख्या चाहिँ कति छ त? जम्मा सहकारीको संख्या कति छ भनेर तपाईँलाई सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। के भन्नुभयो साथीहरूले? ए ल ठिक छ है। यसको सही विकल्प भनेको चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल सहकारीको संख्या भनेको चाहिँ 31,450 वटा रहेको छ र 31,450 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल 13 नम्बर प्रश्न, क्रेडिट कार्ड लागू गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? Option number A Nabil bank limited, option number B Everest bank limited, option number C Nepal bank limited, option number D Himalayan bank limited. Credit card लागू गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो है? फर्स्ट ब्याङ्क अफ नेपाल, जसले चाहिँ के गरेको थियो त? क्रेडिट कार्ड चाहिँ लागू गरेको थियो अथवा स्टार्ट गरेको थियो र त्यो ब्याङ्क चाहिँ कुन हो भनेर तपाईँलाई Nabil bank, Everest bank, Nepal bank र हिमालयन ब्याङ्क लिमिटेड गरेर चारवटा विकल्प रहेको छ। यसमा चाहिँ के बुझ्नु पर्यो भने साथीहरूले हेर्नुहोस् है, क्रेडिट कार्ड जारी गर्ने पहिलो ब्याङ्क कुन हो भनेर सोध्यो भने चाहिँ हिमालयन ब्याङ्क भन्ने, हिमालयन ब्याङ्कले चाहिँ क्रेडिट कार्ड जारी गरेको थियो। र यसै गरेर चाहिँ एटिएम कार्ड चाहिँ जारी गर्ने पहिलो ब्याङ्क कुन हो अथवा लागू गर्ने पहिलो ब्याङ्क कुन हो भनेर सोध्यो भने चाहिँ एभरेस्ट ब्याङ्क। र यो वर्ष कर्णाली चौथो तहलाई सोधेको क्वेसन हो यो। अब सोसियल मिडियातिर मैले देखेँ यो चाहिँ एकदमै चाहिँ रङ रङ चाहिँ देखिरहेको थिएँ मैले होइन, ताल्न बेतालसित यो चाहिँ धेरै चाहिँ देखिरहेको थिएँ मैले यो अहिले चाहिँ सोसियल मिडियाहरूमा। तपाईँले चाहिँ के कुरा बुझ्नु पर्यो भने हेर्नुहोस् है, यो चाहिँ एटिएम कार्ड लागू गर्ने भनेको चाहिँ एभरेस्ट ब्याङ्क हो। अब कतिपय साथीहरूले सर च्याट जिपिटीमा यो छ, यो सरले त्यो भन्यो, त्यसले त्यो भन्यो भनेर चाहिँ लेखिरहनु भएको थियो। के कुरा बुझ्नु पर्यो भने एटिएम कार्ड लागू गर्ने पहिलो ब्याङ्क सोध्यो भने एभरेस्ट, क्रेडिट कार्ड लागू गर्ने पहिलो ब्याङ्क सोध्यो भने हिमालयन। कसले के भन्यो भन्ने कुरा छैन र गुगलमा के भन्यो, विकिपिडियामा के भन्यो त्यो कुरा छोडिदिनुहोस्। विकिपिडियामा तपाईँले गरेर पनि एडिट गर्न मिल्छ क्या। विकिपिडियाको कुरा सोधेर हुन्छ, च्याट जिपिटीमा सोधेर हुन्छ। च्याट जिपिटीमा चाहिँ काँक्रे बिहार मन्दिर कहाँ छ भनेर सोध्यो भने चाहिँ उहाँ हुम्ला देखाउँछ होइन। अनि यसै गरेर चाहिँ के अरे यो चाहिँ झापाको चाहिँ ठाउँ उमा के अरे कञ्चनजङ्घामा देखाउँछ, तपाईँलाई ताप्लेजुङतिर देखाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने च्याट जिपिटीमा चाहिँ सबै कुराहरू आधिकारिक हुँदैनन्। त्यही माथि अब नेपालको भूगोलको कुरा सबै कहाँ च्याट जिपिटीलाई थाहा हुन्छ होइन। विकिपिडिया तपाईँले पनि एडिट गर्न मिल्छ। त्यो कारणले गर्दा कसले के भन्यो भन्दा पनि एटिएम कार्ड लागू गर्ने पहिलो ब्याङ्क एभरेस्ट हो भने क्रेडिट कार्ड लागू गर्ने पहिलो ब्याङ्क भनेको हिमालयन हो। र यसै गरेर चाहिँ क्युआर कोड भनेर तपाईँलाई भन्यो भने क्युआर कोड भनेको चाहिँ नबिल ब्याङ्क हो है। क्युआर कोड सुरु गर्ने पहिलो ब्याङ्क कुन हो भनेर सोध्यो भने चाहिँ नबिल ब्याङ्क हो र credit card Himalayan bank limited is the correct answer है। र हिमालयन ब्याङ्क भनेर चाहिँ सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। तलका कथनहरू बारे विचार गर्नुहोस् भनेको छ। माथिको कुन चाहिँ ग्रहको क्रम ठुलोदेखि सानो सही छ भनेर तपाईँहरूलाई चाहिँ यहाँ चारवटा विकल्प दियो। हेर्नुहोस् त, बृहस्पति, शनि, वरुण, अरुण अनि यसै गरेर पृथ्वी, शुक्र, बुध, मङ्गल भनेको छ। यहाँ तपाईँहरूलाई चाहिँ चारवटा कथन भन्यो र तलका कथनहरू बारे विचार गर्नुहोस् भनेर माथिको कुन चाहिँ ग्रहको क्रम ठुलोदेखि सानो सही छ भन्छ। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सबैभन्दा सानो ग्रह बुध हो, त्यो कारणले गर्दा यहाँ मङ्गल दिएको छ। पहिलो विकल्प हुने चाहिँ ठिक हुने चान्स भएन अथवा पहिलो विकल्प गलत भइहाल्यो। अनि अब अरू विकल्प हेर्नु त बृहस्पति ठिक छ, शनि ठिक छ, त्योभन्दा पछाडि अरुण, तेस्रो ठुलो भनेको अरुण हो, यहाँ वरुण दियो, यो पनि गलत भइहाल्यो। अनि यसै गरी कि त अब दोस्रो मिल्छ कि त चौथो मिल्छ, अरुण ठिक छ, वरुण ठिक छ, पृथ्वी ठिक छ, मङ्गल, अनि यसै गरेर शुक्र र बुध भन्यो। अब हेर्नुहोस् त बुध भनेको चाहिँ के हो त? मर्करी भनेको चाहिँ के हो? मर्करी भनेको सबैभन्दा सानो ग्रह हो र मर्करी भन्दा पछाडिको सबैभन्दा सानो ग्रह भनेको मार्स हो, त्योभन्दा पछाडि भेनस हो र त्योभन्दा पछाडि चाहिँ के हो? अर्थ हो है। त्योभन्दा पछाडि चाहिँ युरानस, त्योभन्दा के अरे नेप्च्युन र त्योभन्दा पछाडि चाहिँ युरानस, त्योभन्दा पछाडि स्याटर्न, त्योभन्दा पछाडि जुपिटर हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब ठुलोबाट सानो क्रम हेर्ने हो भने मर्करी भनेको चाहिँ बुध, त्योभन्दा पछाडि मार्स, मङ्गल सानो हुनुपर्ने र यहाँ तपाईँहरूलाई चाहिँ बुध त्योभन्दा पछाडि शुक्र भन्यो, यहाँ चाहिँ मङ्गल अनि त्यसपछि बल्ल शुक्र हो है। त्यो कारणले गर्दाखेरि बुध सबैभन्दा सानो, त्यसपछि मङ्गल, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि वरुण, तेस्रो ठुलो अरुण, दोस्रो ठुलो चाहिँ शनि र सबैभन्दा ठुलो बृहस्पति। अथवा चाहिँ ठुलोदेखि सानो क्रम हेर्ने हो भने बृहस्पति ठुलो, दोस्रो ठुलो शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, चौथो ठुलो वरुण, अनि यसै गरेर पृथ्वी, शुक्र, मङ्गल र बुध। त्यो कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर डी विकल्प चाहिँ ठिक छ है। र अप्सन नम्बर डी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके, यसै गरेर चाहिँ आजको लागि 15 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 15 नम्बर प्रश्न, चन्द्रमामा पहिलो मानव कदम चाहिँ देखाएका मध्ये कुन मितिमा परेको थियो भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल चन्द्रमामा चाहिँ पहिलो मानव कदम देखाएका मध्ये कुन चाहिँ मितिमा परेको थियो भन्छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त साथीहरू। चन्द्रमामा पहिलो मानव कदम राख्ने व्यक्ति भनेको चाहिँ को हुन् त? निल आर्मस्ट्रङ हुन् होइन। र यसै गरेर चाहिँ निल आर्मस्ट्रङको चाहिँ कहिले कदम राखेका थिए त? ल भन्नुहोस् त। एपोलो 11 यान मार्फत निल आर्मस्ट्रङ भनेको चाहिँ ल ओके हेर्नुहोस्, चन्द्रमामा पहिलो मानव कदम देखाएका मध्ये कुन मितिमा परेको थियो भनेर भनेको छ। यसमा के बुझ्नु पर्यो भने 1969 जुलाई 20 मा पहिलो पटक चाहिँ मानव कदम चाहिँ पर्यो चन्द्रमामा र पहिलो पटक चाहिँ मानव कदम अथवा चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति भनेको चाहिँ को हुन् त? निल आर्मस्ट्रङ हुन्। र निल आर्मस्ट्रङले चाहिँ एपोलो 11 यान मार्फत चाहिँ 1969 जुलाई 20 मा चाहिँ मानव कदम राखेका थिए। अब कतिपय साथीले चाहिँ 1961 अप्रेल 12 भन्नुभएको छ। यो 1961 अप्रेल 12 भनेको चाहिँ के हो भने अन्तरिक्षमा चाहिँ पुग्ने पहिलो व्यक्ति भनेको चाहिँ युरी गागरिन हुन् र युरी गागरिन चाहिँ कहिले चाहिँ अन्तरिक्षमा पुगे भनेर सोध्यो भने 1961 भन्ने, तर तपाईँलाई चन्द्रमामा भनेको छ 1969 जुलाई 20 is the correct answer है त। र 16 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 16 नम्बर प्रश्न, सार्वजनिक संस्थान वा सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा के भनिन्छ है? सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने है, अथवा चाहिँ धेरै भिडहरू अथवा चाहिँ सार्वजनिक स्थानहरू, पब्लिक चाहिँ प्लेसहरूमा चाहिँ यदि डर लाग्छ भने र त्यो डरलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। फियर अफ पब्लिक प्लेस भन्छ है। Fear of public place is called, वैज्ञानिक भाषामा हामीले यसलाई के भन्छौँ त? एन्ड्रोफोबिया भन्छौँ कि एल्गोफोबिया भन्छौँ कि है एगोराफोबिया भन्छौँ कि अटोफोबिया भन्छौँ त? ल कमेन्ट गर्नुहोस् त। 16 नम्बर प्रश्न, सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा है लाग्ने डरलाई अथवा रोग भनेको छ, खासमा यसलाई डरलाई हुनुपर्ने डरलाई वैज्ञानिक भाषामा चाहिँ के भनिन्छ भनेको छ। र यसै गरेर चाहिँ यो चाहिँ रोग भएको चाहिँ डर नै हो है, फियरलाई चाहिँ के भनिन्छ भने हो एन्ड्रोफोबिया, एल्गोफोबिया, अटोफोबिया र एगोराफोबिया भनेको छ। यसै गरेर चाहिँ एन्ड्रोफोबिया भनेको चाहिँ फियर अफ म्यान अथवा चाहिँ पुरुषदेखि लाग्ने डर है। पुरुषदेखि लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने पुरुषदेखि लाग्ने डरलाई चाहिँ हामी के भन्छौँ? एन्ड्रोफोबिया भन्छौँ। फोबिया भन्ने बित्तिकै डर है, जुनसुकै कुराको पनि फोबिया भनेको चाहिँ के हो त? डर हो। अनि यसै गरेर चाहिँ अटोफोबिया र यसै गरेर चाहिँ एल्गोफोबिया भनिन्छ। अटोफोबिया भनेको चाहिँ एक्लै हुँदा लाग्ने डर, एक्लै हुँदा जुन डर लाग्छ त्यो डरलाई अटोफोबिया भन्छ, एक्लै हुँदा लाग्ने डर है, एक्लै हुँदा लाग्ने डरलाई चाहिँ अटोफोबिया भनिन्छ। र एल्गोफोबिया भनेको चाहिँ पीडादेखि लाग्ने डर, फियर अफ पेन भन्छ, पीडादेखि लाग्ने डर है, पीडादेखि लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा के भनिन्छ?
पीडादेखि लाग्ने डरलाई चाहिँ हामी वैज्ञानिक भाषामा एल्गोफोबिया भन्छौँ भने सार्वजनिक स्थानमा भिडदेखि लाग्ने डरलाई चाहिँ एगोराफोबिया भन्छ। र एगोराफोबिया भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ठिक छ। ल, मान्छे अथवा केटादेखि लाग्ने डर, पुरुषदेखि लाग्ने डरलाई एन्ड्रोफोबिया र अटोफोबिया भनेको चाहिँ एक्लै हुँदा लाग्ने डरलाई चाहिँ अटोफोबिया भन्छ है। ल, यो कुरा चाहिँ यसरी तपाईहरुले बुझ्न पर्यो है त। ल, अर्को प्रश्न हेर्नुहोस्, वायुमण्डलका प्रमुख चारवटा ग्यास मध्ये सबैभन्दा धेरै पाइने ग्यास कुन हो भन्छ। ल, कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ, अल्छी चाहिँ नगरौँ कमेन्ट गर्न। ल, र यसको सही विकल्प भनेको चाहिँ हाइड्रोजन र हाइड्रोजन भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नुहोस्। छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने राणा प्रधानमन्त्री को हुन्? Option number A Dev Shamsher, यसै गरेर चाहिँ option number B Padam Shamsher, option number C Mohan Shamsher, option number D Bir Shamsher है। छात्रवृत्ति दिएर चाहिँ विदेश पढ्न पठाउने चाहिँ व्यवस्थाको सुरुवात चाहिँ गर्ने राणा प्रधानमन्त्री को हुन् भनेको छ। र विकल्पमा तपाईँहरूलाई चाहिँ देव शमशेर, पदम शमशेर, मोहन शमशेर र वीर शमशेर भन्यो। अब यसमा के बुझ्नु पर्यो भने छात्रवृत्ति व्यवस्थाको सुरुवात चाहिँ नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले गरे। हेर्नुहोस् है, छात्रवृत्ति व्यवस्था, छात्रवृत्तिको व्यवस्था चाहिँ गर्ने, छात्रवृत्तिको चाहिँ व्यवस्था है, वृत्तिको चाहिँ व्यवस्था चाहिँ कसले गरेका थिए भनेर सोध्यो भने पहिलो पटक पृथ्वीनारायण शाहले गरेका हुन् है, पृथ्वीनारायण शाहले गरेका हुन्। तर विदेश पढ्न पठाउने व्यवस्था, छात्रवृत्ति दिएर चाहिँ विदेश पढ्न पठाउने व्यवस्था चाहिँ वीर शमशेरले गरे। यसको सही विकल्प हुन्छ वीर शमशेर। बुझ्नुभयो नि यो कुरा, योमा चाहिँ नझुकिने। छात्रवृत्तिको व्यवस्था सर्वप्रथम गर्ने चाहिँ नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह हुन्। तर चाहिँ छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने व्यवस्था चाहिँ कसले गरे त? वीर शमशेरले गरे। अर्को प्रश्न हेर्नुहोस्, नेपालको पहिलो मन्त्रीमण्डलका शिक्षा मन्त्री को थिए? Option number A Yagya Bahadur Basnet, option number B Parshu Narayan Chaudhary, option number C Nirpajang Rana, option number D BP Koirala. नेपालको पहिलो मन्त्रीमण्डल भनेको 2007 साल फागुन 1 गते जुन दिल्ली सम्झौता भयो र दिल्ली सम्झौता भइसकेपछि 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भइसकेपछि 2007 साल फागुन 7 गते जुन चाहिँ प्रजातन्त्रको स्थापना भयो र त्यही दिन नै पहिलो पटक नेपालमा मन्त्रीमण्डल गठन भयो मोहन शमशेरको नेतृत्वमा। र मोहन शमशेरको नेतृत्वमा चाहिँ मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू भए ती सबै पहिलो मन्त्रीहरू हुन्। जस्तै जुन गृहमन्त्री बीपी कोइराला भएका थिए र नेपालको पहिलो गृहमन्त्री हुन् बीपी कोइराला। अनि यसै गरी यज्ञ बहादुर बस्नेत भनेको स्वास्थ्य मन्त्री हुन्। पहिलो हेल्थ मिनिस्टर चाहिँ को हो नेपालको भनेर सोध्यो भने यज्ञ बहादुर बस्नेत हो। र पहिलो मन्त्रीमण्डलको शिक्षा मन्त्री थिए नृपजङ राणा। र यो नृपजङ राणा चाहिँ को हुन् त? First education minister of Nepal. यो चाहिँ नेपालको हिस्ट्रीमा पहिलो एजुकेसन मिनिस्टर हुने चाहिँ व्यक्ति को हुन् त? नृपजङ राणा हुन्। र त्यो कारणले गर्दा पहिलो मन्त्रीमण्डलको शिक्षा मन्त्री को थिए भनेको छ नृपजङ राणा थिए, जसलाई हामी पहिलो शिक्षा मन्त्री भनेर पनि भन्छौँ है त। र नृपजङ राणा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। मुटुको बाहिरी पत्रलाई इन्डोकार्डियम भनिन्छ। अनि यसै गरेर शुद्ध रगत बोक्ने रक्तनली चाहिँ धमनी अथवा एरिटरी हो भनेको छ। अप्सन नम्बर ए दुवै ठिक, अप्सन नम्बर बी ए मात्र ठिक, अप्सन नम्बर सी दुवै ठिक, अप्सन नम्बर डी बी मात्र ठिक। ल भन्नुहोस् त, यहाँ तपाईँलाई दुईवटा विकल्प दिएको छ। मुटुको बाहिरी पत्रलाई चाहिँ अथवा आउटर लेयर भन्छ, मुटुको आउटर लेयरलाई चाहिँ हामी के भन्छौँ त? इन्डोकार्डियम भन्छौँ भन्यो। र अर्को चाहिँ शुद्ध रगत बोक्ने रक्तनलीलाई धमनी अथवा एरिटरी भनिन्छ भन्यो। रक्तनली भनेको चाहिँ तीन प्रकारको हुन्छन् होइन भनेर मैले तपाईँलाई भनेको छु। रक्तकेशिका, धमनी, यसै गरेर शिरा भनेको चाहिँ रक्तनलीहरू तीन प्रकारका हुन्छन्। र विशेष गरेर शुद्ध रगत बोक्ने रक्तनलीलाई धमनी भनिन्छ भनेको छ। र अर्को चाहिँ मुटुको बाहिरी पत्रलाई इन्डोकार्डियम भनिन्छ भनेर दुईवटा विकल्प दियो। अब मैले यसमा तपाईँलाई मुटुका लेयरहरूमा तीनवटा लेयरहरू हुन्छन् मुटुका भनेको छु। एउटा भनेको चाहिँ इपिकार्डियम है, इपिकार्डियम, अनि यसै गरेर चाहिँ एउटा भनेको इपिकार्डियम, अर्को भनेको चाहिँ मायोकार्डियम है, मायोकार्डियम, र अर्को भनेको चाहिँ इन्डोकार्डियम है, इन्डोकार्डियम, अनि यसै गरेर चाहिँ मायोकार्डियम र इपिकार्डियम गरेर मुटुका लेयरहरू चाहिँ कतिवटा हुन्छन्, पत्रहरू तीनवटा हुन्छन्, जसमध्ये चाहिँ इपिकार्डियम भनेको चाहिँ आउटर लेयर अथवा बाहिरी पत्रलाई चाहिँ हामी के भन्छौँ? इपिकार्डियम भन्छौँ। मायोकार्डियम भनेको चाहिँ यो के हो त? बीचको पत्रलाई चाहिँ हामी के भन्छौँ त? मायोकार्डियम भन्छौँ भने यो इन्डोकार्डियम भनेको चाहिँ के हो त? भित्री पत्रलाई चाहिँ के भन्छ त? इन्डोकार्डियम भन्छ। अब तपाईँहरूलाई यहाँ के भनेको छ? मुटुको बाहिरी पत्रलाई इन्डोकार्डियम भनिन्छ भनेको छ। त्यो कारणले गर्दा पहिलो कथन गलत भयो। इन्डोकार्डियम भनेको चाहिँ भित्री पत्र, मुटुको चाहिँ भित्री पत्रलाई इन्डोकार्डियम भनिन्छ भने बाहिरी पत्रलाई इपिकार्डियम भनिन्छ। त्यो कारणले गर्दा पहिलो कथन चाहिँ गलत छ। र दोस्रो कथन शुद्ध रगत बोक्ने रक्तनली धमनी हो भनेको छ, यो चाहिँ एकदमै ठिक छ है। अशुद्ध भनेको चाहिँ शिरा है, अशुद्ध भनेको चाहिँ शिरा, अनि यसै गरेर चाहिँ शुद्ध भनेको चाहिँ के हो त? धमनी हो। र यसै गरेर चाहिँ रक्तकेशिकाले चाहिँ के गर्छ त? शुद्ध र अशुद्ध दुवै रगत बोक्ने सहायक नलीका रूपमा काम गर्छ र विशेष गरेर शुद्ध रगत बोक्ने अथवा चाहिँ मुटुमा बनेको रगत हैन विभिन्न अङ्गमा पुर्याउने काम चाहिँ कसले गर्छ त? यो चाहिँ धमनीले गर्छ। त्यो कारणले गर्दा बी चाहिँ ठिक छ, तर ए चाहिँ के छ त? गलत छ। यसको सही विकल्प बी मात्र ठिक छ है। शिरा भनेको अशुद्ध रगत बोक्ने र यसै गरेर शुद्ध रगत बोक्ने भनेको एरिटरी। सो यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर डी, बी मात्र ठिक is the correct answer. B statement ठिक छ, तर ए स्टेटमेन्ट चाहिँ के छ त? रङ छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल अगाडि बढौँ र 21औं नम्बर प्रश्न हेर्नुहोस् त। आजको लागि तपाईँहरूलाई चाहिँ 21औं नम्बर प्रश्न के सोधेको छ भने निमोनिया शरीरको कुन अङ्गमा देखा पर्दछ? अप्सन नम्बर ए आमाशय, अप्सन नम्बर बी फोक्सो, अप्सन नम्बर सी कलेजो, अप्सन नम्बर डी मृगौला। निमोनिया भनेको चिसोको कारणले गर्दा लाग्ने रोग हो निमोनिया, र विशेष गरेर चाहिँ र निमोनिया शरीरको चाहिँ कुन अङ्गमा देखा पर्दछ भनेको छ। बालबालिकालाई सामान्यतया चिसोका कारणले गर्दा लाग्ने गर्दछ निमोनिया, र निमोनिया शरीरको कुन अङ्गमा लाग्छ भनेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, आमाशय, फोक्सो, कलेजो र मृगौला गरेर चाहिँ कुन हो त है? ल कमेन्ट गरौँ सबैले। निमोनिया भनेको छ है। यसो निमोनिया भनेको चाहिँ कति प्रश्न बाँकी छन् सर भनेको छ, 34वटा प्रश्न हुन्, अब आफै क्यालकुलेट गर्नु न। यसको सही विकल्प भनेको चाहिँ फोक्सो है। निमोनिया भनेको चाहिँ शरीरको फोक्सोमा देखा पर्छ र 21 को option number B is the correct answer. ल 22औं नम्बर प्रश्न हेर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसाइसराई गरेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? 35.03%, 33.03%, 34.03% र 32.03%। ल भन्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार बसाइसराई चाहिँ गरेको चाहिँ अवस्था के छ त भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है। ल अप्सन नम्बर 1 2 3 93 41 408 भन्छ। 93 41 408 भनेको चाहिँ 93 41 408 जना है। यो भनेको चाहिँ 93,41,408 भनेको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार बसाइसराई गरेको चाहिँ कतिजनाले गरे भनेर सोध्यो भने 93,41,408ले बसाइसराई गरे र यो भनेको चाहिँ कति प्रतिशत हो त? 32.03% हो। र यसको सही विकल्प भनेको चाहिँ 32.03% is the correct answer. नेपालमा बसाइसराई गरेको जनसङ्ख्या भनेको 2078 सालको जनगणना अनुसार 32.03। तपाईँलाई चाहिँ सङ्ख्यामा सोध्यो भने चाहिँ 93,41,400 चाहिँ 8 जना भनेर चाहिँ बुझ्नु होला है त। ल साथीहरूको कमेन्ट हेरिरहेको छु, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल अर्को प्रश्न हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ 2.2%, 2.8%, 2.3% र 2.4%। यो चाहिँ अपाङ्ग रहेका जनसङ्ख्याहरूमध्ये चाहिँ 50 प्रश्न ल्याउँछ भन्नुभयो। साथीलाई अब निःशुल्क रूपमा चाहिँ सेयर गर्नुहोस् भन्दाखेरि टाउको दुख्छ है। निःशुल्क रूपमा सेयर गर, फलानाले यो भन्छ, अर्कोले यो भन्छ भन्ने साथीलाई टाउको दुख्छ। क्वेसन चाहिँ साथीलाई 50वटै चाहिन्छ होइन। हेर्नुहोस् जम्मा यति धेरैजना साथीहरू हुनुहुन्छ, बारम्बार भन्दा पनि अब मलाई नै दिक्क लागिसक्यो साथीलाई सेयर गर्नुहोस् सेयर गर्नुहोस् भन्दाखेरि साथीहरूको सेयर नै हुँदैन आजभोलि। अब यति अल्छी भइसक्नुभयो होइन त, कि कसो कुरो? ल हेर्नुहोस्, अब यसमा चाहिँ के बुझ्नु पर्यो भने 54.2 र 45.8 भनेको चाहिँ यो के हो भने 54.2 भनेको चाहिँ यो पुरुषको अपाङ्गताको अवस्था है। पुरुष कति प्रतिशत अपाङ्ग छन् भनेर सोध्यो भने 54.2% चाहिँ पुरुष अपाङ्ग हो। र यसै गरेर 45.8% भनेको यो चाहिँ महिला है। कति प्रतिशत चाहिँ महिला अपाङ्ग छन् भनेर सोध्यो भने महिला भनेको अपाङ्ग मध्ये है, यो चाहिँ फेरि कुलमा होइन, यो चाहिँ 2.2% भनेको चाहिँ यो कुल जनसङ्ख्याको अपाङ्ग प्रतिशत हो। अपाङ्ग रहेको जनसङ्ख्या, अपाङ्गता जनसङ्ख्या भनेको 2.2% हो। र यो अपाङ्गता रहेको जनसङ्ख्या मध्ये पनि यो चाहिँ कति हो त? 54.2 भनेको यसलाई 2.2लाई 100% मान्ने हो भने 54.2 पुरुष छन् भने 45.8 चाहिँ महिला छन्। अथवा तपाईँहरूलाई चाहिँ अपाङ्गता रहेका जनसङ्ख्या मध्ये पुरुषको जनसङ्ख्या कति छ भनेर सोध्यो भने 54.2 र महिलाको जनसङ्ख्या कति छ भनेर सोध्यो भने 45.8 हो कि होइन? त्यो चाहिँ फ्याक्ट हो, कुरा हो नि, हो कि होइन? तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ। यति धेरै साथीहरूका लागि दुःख गर्दा पनि अब चाहिँ यस्तै हो। ल ओके, अर्को प्रश्नतिर लागौँ त। 34औं नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घ युएनओका अनुसार कति डेसिबलसम्मको सामान्य ध्वनि हो भनेको छ। र अप्सन नम्बर ए 65 डेसिबल, यसै गरेर option number be 75 decibel, option number C 85 decibel, option number D 95 decibel है। संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनले चाहिँ कति डेसिबलसम्मको चाहिँ ध्वनिलाई सामान्य ध्वनि अथवा चाहिँ कानका लागि चाहिँ सामान्य ध्वनि हो, यो चाहिँ नर्मल हो भनेर चाहिँ भनेको छ भनेर तपाईँलाई दिएको छ। यसमा चाहिँ के बुझ्नु पर्यो भने युएनओका अनुसार चाहिँ दुईटा कुरा लेखिदिन्छु। 65 डेसिबलसम्मको चाहिँ ध्वनिलाई यो चाहिँ नर्मल हो, सामान्य हो भनेर भनेको छ। तर 85 डेसिबल भन्दा चाहिँ प्लस भयो भने यो चाहिँ खतरनाक हुन्छ भनेको छ है। खतरनाक, यो चाहिँ मानिसको कानका लागि चाहिँ नर्मल ध्वनि भनेको चाहिँ 65 डेसिबल हो। 65 डेसिबलसम्मको ध्वनिलाई चाहिँ सामान्य ध्वनि मानिन्छ। तर युएनओका अनुसार, संयुक्त राष्ट्रसङ्घका अनुसार चाहिँ कति डेसिबल भन्दा बढीको ध्वनिलाई चाहिँ खतरनाक ध्वनि मानिन्छ अथवा मानव कानका लागि भनेर सोध्यो भने 85 प्लस भयो भने त्यो खतरा हो र 65 सम्मको चाहिँ नर्मल मानिन्छ। र त्यो कारणले गर्दा 65 is the correct answer है। र 65 डेसिबल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ल अर्को प्रश्नतिर लागौँ। र यसै गरेर 25औं नम्बर प्रश्न, नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? अप्सन नम्बर ए अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन नम्बर बी रारा संरक्षण क्षेत्र अथवा रारा राष्ट्रिय निकुञ्ज भनौँ, option number B Apinampa, option number D Krishnasar है। नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? यो चाहिँ नेपालमा 6वटा संरक्षण क्षेत्रहरू रहेका छन् अहिले। त्यो 6वटा संरक्षण क्षेत्रहरूमध्ये सबैभन्दा चाहिँ सानो संरक्षण क्षेत्र कुन हो भनेर तपाईँहरूलाई चाहिँ 4वटा विकल्प दिएको छ। ल भन्नुहोस् त साथीहरू, कति हो त? 16.95 वर्ग किमी होइन। र यसै गरेर चाहिँ कति सालमा? 65 सालमा चाहिँ स्थापना भएको भनेर तपाईँहरूलाई चाहिँ मैले पढाएको छु। 2065 सालमा स्थापना भएको है, 2065 सालमा स्थापना भएको है, 16.95 वर्ग किलोमिटर बर्दिया जिल्लामा पर्ने कृष्णसार भनेको चाहिँ सबैभन्दा सानो चाहिँ संरक्षण क्षेत्र हो। र कृष्णसार म त सेयर त ग्रुपहरूमा सेयर गरौँ न साथीहरू, ग्रुपहरूमा सेयर गरौँ है। ल कृष्णसार भनेको चाहिँ कुन जिल्लामा पर्छ? ल यो भनेको चाहिँ के हो त? कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? बर्दिया जिल्लामा पर्छ। र यो भनेको चाहिँ सबैभन्दा सानो संरक्षण क्षेत्र हो, जसको चाहिँ क्षेत्रफल 16.95 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अगाडि बढौँ है त। ल अब यसै गरेर 26औं नम्बर प्रश्न हेर्नुहोस् त, नेपालको संविधानमा कतिजना सदस्यले हस्ताक्षर गरेका थिए भनेको छ। 505 जना, 598 जना, अनि यसै गरेर 507 जना र 567, 537 जना गरेर चारवटा विकल्प रहेको छ। 505, 598, 507 र 537 जना है। हेर्नुहोस् त के बुझ्नु पर्यो, त्यति बेला चाहिँ 601 जना संविधान सभाका सदस्य भनेको 601 जना थिए र त्यति बेला चाहिँ एकजना राष्ट्रपति भइसकेका थिए र दुईजनाको चाहिँ संसद पद के थियो त निलम्बित अवस्थामा थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ संसद पद के थियो त निलम्बित अवस्थामा थियो। र 598 भनेको चाहिँ त्यति बेला जम्मा, त्यति बेला चाहिँ तत्कालीन सदस्य अथवा जम्मा सदस्य कति थिए त 598 जना जम्मा थिए र दुईजना चाहिँ संसद पद निलम्बित थियो भने एकजना राष्ट्रपति भएका थिए। र यसै गरेर चाहिँ जसमध्ये के बुझ्नु पर्यो भने 507 ले चाहिँ पक्षमा राखेका थिए भने यो चाहिँ 507 ले पक्षमा र 25 जनाले चाहिँ विपक्षमा चाहिँ मतदान गरेका थिए है। पछि चाहिँ के को फेरबदल भयो, तर तपाईहरुलाई चाहिँ संविधान सभाका तत्कालीन सदस्यहरूमध्ये नेपालको संविधानको पक्षमा मतदान गरेका सदस्य कति भनेर सोध्यो भने 507 भन्नुहोला र विपक्षमा चाहिँ 25 जनाले चाहिँ के गरेका थिए त हस्ताक्षर गरेका थिए। पछि चाहिँ के कुनै संसदहरूको चाहिँ यो हस्ताक्षर फेरबदल भयो, तर चाहिँ कतिजना सदस्यको हस्ताक्षर गरेका थिए भनेर जम्मा सोध्यो भने चाहिँ 537 जना चाहिँ जम्मा हो है त। र 537 जना भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल 27औं नम्बर प्रश्न, नेपालमा लागू भएको पहिलो संविधान नेपाल अन्तरिम शासन विधा 2007 कति पटक संशोधन भएको थियो? अप्सन नम्बर ए 6 पटक, अप्सन नम्बर बी 7 पटक, अप्सन नम्बर सी 8 पटक, अप्सन नम्बर डी संशोधन भएन। नेपालको चाहिँ पहिलो लागू भएको, हेर्नुहोस् है फेरि लागू भएको पहिलो संविधान भनेको छ। फेरि नेपालको पहिलो संविधान त नेपाल सरकार वैधानिक कानुन 2004 होइन र सर भन्नु होला। नेपाल सरकार वैधानिक कानुन 2004 भनेको चाहिँ के हो भने त्यो चाहिँ पहिलो लिखित संविधान चाहिँ हो, तर चाहिँ त्यो के हुन पाएन, जारी भयो तर लागू हुन पाएन। नेपाल सरकार वैधानिक कानुन 2004, त्यो कारणले गर्दा लागू भएको पहिलो संविधान भनेर हामी अन्तरिम शासन विधान 2007 लाई चिन्छौँ। र यो संविधान चाहिँ कतिपटक संशोधन भएको थियो भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ 6 पटक है। र 6 पटक भनेका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। 27औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 6 विकल्प, 6 पटक चाहिँ सही विकल्प हो है। अर्को प्रश्नतिर लागौँ। नेपालको संविधानको कुन धारामा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था रहेको छ? अप्सन नम्बर ए धारा 14, अप्सन नम्बर बी धारा 2, अप्सन नम्बर सी धारा 12, अप्सन नम्बर डी धारा 11। ल भन्नुहोस् त, नेपालको संविधानको कुन धारामा गैर आवासीय नेपाली नागरिकतासँग सम्बन्धित व्यवस्था रहेको छ? धारा 14, धारा 2, धारा 12 र यसै गरेर धारा 11। अब तपाईलाई एउटा कुरा के थाहा छ, नेपालको संविधानको भाग 2 मा सिटिजनसिप अथवा चाहिँ नागरिकतासँग सम्बन्धित व्यवस्था गरेको छ, अथवा चाहिँ नेपालको संविधानको पार्ट 2 चाहिँ केसँग सम्बन्धित छ त? सिटिजनसिपसँग सम्बन्धित छ, नागरिकतासँग सम्बन्धित छ। र त्यो चाहिँ नागरिकताका चारवटा नागरिकताका चाहिँ प्रकारहरू चाहिँ के गरिएको छ, चाहिँ कल्पना गरिएको छ नेपालको संविधान अनुसार। एउटा भनेको चाहिँ लैङ्गिक आधारमा अथवा वंशीय आधारमा भन्छ, लैङ्गिक पहिचान सहितको, अर्को अङ्गीकृत नागरिकता, अर्को भनेको गैर आवासीय नेपाली नागरिकता र अनि यसै गरेर अर्को भनेको समानार्थ नागरिकता। र गैर आवासीय नेपाली नागरिकता भनेको सामान्य अर्थमा चाहिँ सार्क मुलुक बाहेकका अन्य मुलुकमा बसोबास गर्दै आएको छ र साबिकको चाहिँ पुस्ताका आधारमा अथवा साबिकको पुर्खाका आधारमा चाहिँ यदि नागरिकता पाउँछ भने त्यो चाहिँ गैर आवासीय नेपाली नागरिकता हो। र भाग 2 नागरिकता अन्तर्गत व्यवस्था अन्तर्गत चाहिँ गैर आवासीय नेपाली नागरिकता नेपालको संविधानको धारा 14 मा चाहिँ उल्लेख गरिएको छ र गैर आवासीय नागरिकता भएको चाहिँ नेपालीले राजनैतिक अधिकार उपभोग गर्न चाहिँ पाउँदैन है त। ल धारा 14 is the correct answer. अरू साथीले करेक्सन गर्नुहोस्। ल 19औं नम्बर प्रश्न, राष्ट्रसङ्घ लिग अफ नेसन्सको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? Option number A New York, option number B Geneva, option number C Manila, option number D Washington DC है। प्रधान कार्यालय central office of League of Nation located कहाँ छ त? ल भन्नुहोस् त। सेन्ट्रल अफिस अथवा चाहिँ लिग अफ नेसनको चाहिँ सेन्ट्रल अफिस कहाँ छ त? Central office of League of Nation भनेको चाहिँ न्युयोर्कमा छ कि जेनेभामा छ कि मनिलामा छ कि वासिङटन डिसीमा छ त? यो के कुरा बुझ्नु पर्यो भने साथीहरूले चाहिँ यसमा चाहिँ न्युयोर्क, अमेरिकाको न्युयोर्कमा भएको चाहिँ युएसए को प्रधान कार्यालय हो है। अमेरिकाको न्युयोर्कमा चाहिँ सरी युएनओ को प्रधान कार्यालय, युएनओ भनेको युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घ, युएनओ को प्रधान कार्यालय कहाँ छ त? अमेरिकाको न्युयोर्कमा रहेको छ। तर तपाईहरुलाई चाहिँ यो सोधेको होइन, तपाईहरुलाई चाहिँ लिग अफ नेसन सोधेको अथवा राष्ट्रसङ्घको प्रधान कार्यालय चाहिँ कुन ठाउँमा रहेको छ अथवा अहिले चाहिँ यो विघटन भइसकेको थियो कुन ठाउँमा रहेको थियो भनौँ न, त्यो भनेको चाहिँ जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको सही विकल्प जेनेभा। मैले भनेको कुरा बुझ्नुभयो नि, राष्ट्रसङ्घको चाहिँ अथवा चाहिँ लिग अफ नेसनको प्रधान कार्यालय भनेको चाहिँ जेनेभामा रहेको थियो, अहिले त्यो विघटन भइसकेको छ। र युएनओको चाहिँ प्रधान कार्यालय भनेको चाहिँ न्युयोर्कको अमेरिकामा हो। तपाईँलाई चाहिँ लिग अफ नेसनको सोधेको कारणले गर्दा Geneva is the correct answer है। र जेनेभा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। 30औं नम्बर प्रश्न हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव राख्ने व्यवस्था कुन महासचिवको पालादेखि सुरु भएको थियो? Option number A Kofi Annan, option number B Trygve Lie, option number C Ban Ki Moon, option number D Antonio Guterres. ल भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घमा चाहिँ महासचिव उपमहासचिव राख्ने व्यवस्था कुन महासचिवको पालादेखि सुरु भयो भनेको छ। लुइस फ्रेचेट, क्यानाडाको लुइस फ्रेचेट भनेको चाहिँ पहिलो उपमहासचिव हुन् है। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव को हुन् भनेर सोध्यो भने लुइस फ्रेचेट। र कहिलेदेखि त 1998देखि सुरु भएको थियो है। युएनओमा उपमहासचिव राख्ने व्यवस्था कहिलेदेखि सुरु भयो भनेर सोध्यो भने 1998देखि सुरु भएको थियो। लुइस फ्रेचेट, क्यानाडाको लुइस फ्रेचेट पहिलो चाहिँ उपमहासचिव हुन् र यो भनेको कसको पालादेखि भयो भनेको छ, कोफी अन्नानको पालादेखि भएको थियो है त। र कोफी अन्नान भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। लुइस फ्रेचेट, क्यानाडाको लुइस फ्रेचेट चाहिँ पहिलो महिला उपमहासचिव, जुन चाहिँ सरी पहिलो युएनओको उपमहासचिव लुइस फ्रेचेट। र यसै गरेर चाहिँ कसको पालादेखि रहेछ त, कोफी अन्नानको पालादेखि रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल 31औं नम्बर प्रश्न हेर्नुहोस् त। र आजको लागि 31औं नम्बर प्रश्न, सार्कको कतिौं महासचिवहरू नेपाली नागरिक हुन्? अप्सन नम्बर ए 14औं र 11औं, अप्सन नम्बर बी तेस्रो र 12औं, अप्सन नम्बर सी चौथो र 12औं, अप्सन नम्बर डी तेस्रो र 11औं है। यादव कान्त सिलवाल र अर्जुन बहादुर थापा है। यो चाहिँ दुईवटा भनेको चाहिँ नेपालको तर्फबाट सार्कको महासचिव हुने दुईवटा नागरिकहरू अथवा दुईवटा व्यक्तिहरू कुन कुन हुन् त? एउटा भनेको चाहिँ यादव कान्त सिलवाल हुन्, अर्को भनेको चाहिँ अर्जुन बहादुर थापा हुन्। र तपाईँहरूलाई के भनेर सोधेको छ भने कतिौं महासचिवहरू चाहिँ नेपाली नागरिक हुन् भनेर चौथो र 11औं, तेस्रो र 12औं, चौथो र 12औं र तेस्रो र 11औं गरेर चारवटा विकल्प दियो। र यसमा के बुझ्नु पर्यो त, अर्जुन बहादुर थापा भनेको चाहिँ 12औं र यादव कान्त सिलवाल भनेको चौथो गरेर दुईवटा चौथो र 12औं गरेर सार्कका महासचिवहरूमध्ये 15 जना महासचिवहरू भइसकेका छन् र 15 जना महासचिवहरूमध्ये यादव कान्त सिलवाल चौथो र अर्जुन बहादुर थापा चाहिँ 12औं गरेर हालसम्म चाहिँ दुईवटा महासचिवहरू चाहिँ के भइसकेका छन् त, नेपाली नागरिक भइसकेका छन्। यसको चौथो र 12औं हुन्छ है। 12औं भनेको चाहिँ अर्जुन बहादुर थापा हुन् र चौथो भनेको चाहिँ यादव कान्त सिलवाल हुन् है। र यसको सही विकल्प चौथो र 12औं is the correct answer. ल 32औं नम्बर प्रश्न, यहाँ चाहिँ तपाईँलाई जोडा मिलाउनुहोस् भनेको छ र चारवटा दिवसहरू दियो। विश्व रेड क्रस दिवस, विश्व धुम्रपान रहित दिवस, विश्व एड्स दिवस र विश्व अपाङ्ग दिवस भनेको छ। र यहाँ चाहिँ त्यो दिवसहरूलाई चाहिँ कहिले सेलिब्रेसन गरिन्छ त, त्यो तपाईँहरूलाई चाहिँ यहाँ मितिहरू अथवा चाहिँ त्यो डेहरू दिएको छ। विश्व रेड क्रस दिवस, विश्व धुम्रपान रहित दिवस, विश्व एड्स दिवस र विश्व अपाङ्ग दिवस भन्यो। र अप्सन नम्बर एले 1 को क, 2 को ख, 3 को ग, 4 को घ। अप्सन नम्बर बीले 1 को क, 2 को ख, 4 को घ, 4 को 3 को घ, 4 को ग भन्यो। अप्सन नम्बर सीले 1 को ख, 2 को क, 3 को ग, 4 को घ भन्यो। अप्सन नम्बर डीले 1 को ख, 2 को क, 3 को घ र 4 को ग भनेको छ। अब यसमा के बुझ्नु पर्यो त हेर्नुहोस् त, विश्व रेड क्रस दिवस भनेको चाहिँ मे 8 मा मनाइन्छ, त्यो कारणले गर्दा मे 8 पहिलो ठिक छ। धुम्रपान रहित दिवस भनेको चाहिँ मे 31 हैन, मे 31 मा मनाइन्छ, त्यो कारणले गर्दा मे 31 दोस्रोमा छ। विश्व एड्स दिवस भनेको डिसेम्बर 1 मा एड्स दिवस घमा छ। अपाङ्ग दिवस भनेको डिसेम्बर 3 मा चाहिँ गमा छ, त्यो कारणले गर्दा 1 को क, 2 को ख, 3 को घ र 4 को घ अप्सन नम्बर बी विकल्प चाहिँ ठिक छ है। विश्व रेड क्रस दिवस सेलिब्रेसन अन मे 8, विश्व धुम्रपान रहित दिवस मे 31, एड्स दिवस सेलिब्रेसन अन डिसेम्बर 1 र अपाङ्ग दिवस भनेको चाहिँ डिसेम्बर 3 मा मनाइन्छ र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी विकल्प ठिक छ है त। ल 33औं नम्बर प्रश्न हेरौँ। पर्यटन दिवस 2024 को नारा के थियो भनेर सोधेको छ। Rethinking tourism, life time experience, tourism and green investment र टुरिज्म एन्ड पिस गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, पर्यटन दिवस 2024 को नारा के रहेको थियो भनेर सोधेको छ है। ल हामी सेप्टेम्बर 27 लाई चाहिँ के मनाउँछौँ? सेप्टेम्बर 27 लाई चाहिँ पर्यटन दिवस मनाउँछौँ होइन। र यसै गरेर चाहिँ पर्यटन दिवस 2024 को चाहिँ नारा के थियो भनेको छ। अब के बुझ्नु पर्यो त, पर्यटन दिवस भनेको चाहिँ प्रत्येक वर्ष पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 लाई पर्यटन दिवसका रूपमा मनाउँछौँ र 2024 मा पनि हामी सेप्टेम्बर 27 मा पर्यटन दिवस मनायौँ। र पर्यटन दिवस 2024 को नारा के थियो भनेर सोधेको छ। Tourism and peace is the correct answer है। टुरिज्म एन्ड पिस भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु पर्यो है त। ल बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? अप्सन नम्बर ए 2080 असार 31, अप्सन नम्बर बी 2078 असोज 24, अप्सन नम्बर सी 2079 भदौ 23, अप्सन नम्बर डी 2078 असोज 11। ल भन्नुहोस् त, बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? अहिलेसम्म चाहिँ हालसम्म तीनवटा प्रदेशहरू साक्षर प्रदेश घोषणा भइसकेका छन् है। हालसम्म साक्षर प्रदेश घोषणा भएका प्रदेश, हालसम्म साक्षर प्रदेश कतिवटा त? हालसम्म साक्षर प्रदेश भनेको तीनवटा है। तीनवटा प्रदेशहरू चाहिँ साक्षर प्रदेश घोषणा भइसकेका छन्, जस अन्तर्गत पहिलो प्रदेश नै बागमती प्रदेश हो है। साक्षर प्रदेश घोषणा हुने पहिलो भनेको चाहिँ पहिलो प्रदेश भनेको बागमती प्रदेश हो। बागमती प्रदेश भनेको 2078 साल 6 महिना 11 गते अथवा असोज 11 गते भयो र त्योभन्दा पछाडि बागमती भन्दा पछाडि चाहिँ गण्डकी भयो। गण्डकी भनेको चाहिँ कहिले भयो त? 2078 साल 6 महिनाको चाहिँ 24 गते भयो गण्डकी प्रदेश। अनि यसै गरेर चाहिँ कोशी प्रदेश भयो र कोशी प्रदेश चाहिँ 2079 5 महिना 23 गते भयो। हेर्नुहोस् त, अहिलेसम्म चाहिँ बागमती, गण्डकी र कोशी गरेर तीनवटा प्रदेशहरू साक्षर प्रदेश घोषणा भइसकेका छन् र जस अन्तर्गत चाहिँ पहिलो प्रदेश बागमती प्रदेश हो। 2078 6 11 भनेको असोज 11, 2078 साल असोज 11 गते। अप्सन नम्बर डी विकल्प चाहिँ ठिक छ है त। ल कतिवटा साथीहरूको चाहिँ जीके मिल्यो त कमेन्ट गर्नुहोस् र नेपालीतिर लागौँ है। ल अब नेपालीतिर लागौँ। देखाएका विकल्प मध्ये शुद्ध लेखिएको विकल्प कुन रहेको छ भन्छ। ल हेर्नुहोस् त, शुद्ध लेखिएको विकल्प चाहिँ चारवटा विकल्प मध्ये कुन छ कमेन्ट गर्नुहोस् त। इक्जामको बारेमा, क्लासको बारेमा, बुकको बारेमा एकैछिन जानकारी दिन्छु, धैर्य गर्नुहोस् है। ल तीनवटा नेपालीका क्वेसन छन्, यो तीनवटा नेपालीका क्वेसन पनि सरसर्ती हेरिहालौँ है त। ल हेर्नुहोस् त, कुन लेख्नुभयो तपाईँहरूले चाहिँ? ल के भइरहेछ? ल कमेन्ट गर्नुहोस् त। ईर्ष्या र यसै गरेर मृत विश्वास दिएको रहेछ। ईर्ष्या र मृत विश्वास, ईर्ष्या र मृत विश्वास, ईर्ष्या र चाहिँ मृत विश्वास भनेको छ। अब सबैभन्दा सुरुमा चाहिँ इमा इकार लागेको हुन्छ कि हुँदैन? ईर्ष्यामा चाहिँ इकार लागेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सी र डी विकल्प हुने कुरै छैन। ईर्ष्यामै सुरुमै तपाईँलाई हेर्नुहोस् त, सीमा ईर्ष्यामा इकार लागेको छैन र डीमा पनि छैन। त्यो कारणले गर्दा कि त ए हुन्छ कि त बी हुन्छ। र अर्को तपाईँलाई चाहिँ मृत विश्वास भनेको छ र मृत विश्वास भन्यो। अब मृत विश्वासमा चाहिँ के हुन्छ भने विश्वासमा चाहिँ हामीले बी प्रनाउन गरे पनि लेख्दाखेरि चाहिँ ओ लेख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मृत विश्वास भनेको चाहिँ अप्सन नम्बर ए विकल्प चाहिँ ठिक छ है। ईर्ष्या भनेको चाहिँ इकार लागेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ ए र बी हुन्छ, डी र सी हुने कुरा छैन। र बी भनेको चाहिँ यो विश्वास भनेको छ, विश्वास भनेको चाहिँ के हुन्छ त? बीमा चाहिँ हामीले प्रनाउन गरे पनि यसको चाहिँ के हुन्छ त? ईर्ष्या र विश्वास भनेर चाहिँ ओ लेखिन्छ है। अप्सन नम्बर ए विकल्प चाहिँ ठिक छ। ल अर्को क्वेसन हेरौँ त। यहाँ तपाईँलाई के भनेको छ? उनी सोध्लिन् मलाई कहाँ जाने माया, भन्नु पर्ला मनभित्रको माया खोज्नलाई भनेर भनेको छ। अप्सन नम्बर ए दुईवटा, अप्सन नम्बर बी तीनवटा, अप्सन नम्बर सी चारवटा, अप्सन नम्बर डी पाँचवटा। यो चाहिँ बागमतीमा नेपाली हालेर चाहिँ अब यहाँ सरहरूलाई पनि साहित्यकार बनाउला जस्तो छ, विद्यार्थीहरूलाई पनि साहित्यकार बनाउला जस्तो छ है। ल हेर्नुहोस्, उनी सोध्लिन् के भनेको छ हेर्नुहोस् त। अब यहाँ चाहिँ साहित्यकार चाहिँ बनाउला जस्तो छ। हेर्नुहोस् त, अर्को यहाँ तपाईँलाई के भनेको छ त? उनी सोध्लिन् मलाई कहाँ जाने माया, भन्नु पर्ला मनभित्रको माया खोज्नलाई। र प्रश्नले के भनेको छ भने तल दिएको अनुच्छेदमा कतिवटा शब्दहरू अशुद्ध लेखिएको छ भनेको छ। ल हेर्नुहोस् त, उनी सोध्लिन् मलाई कहाँ जाने माया, भन्नु पर्ला मनभित्रको माया खोज्नलाई। ल हेर्नुहोस् त, फाइन्ड आउट गर्नुहोस् अशुद्ध कतिवटा छन्। यो दिएको अनुच्छेदमा अशुद्ध कतिवटा छन्? ल अब हेर्नुहोस् है, अब यहाँ कतिवटा रहेछ नि हेरौँ है त। उनी भनेको छ, उनी ठिक छ, उनी भनेको चाहिँ दीर्घ नै हुन्छ। सोध्लिन्, सोध्लिन् ठिक छ। मलाई मिस्टेक छ, मलाई हुन्छ है, मलाई हुन्छ यो चाहिँ, त्यो कारणले मलाई मिस्टेक हो, एकार लागेको हुन्छ। कहाँ ठिक छ, जाने ठिक छ, माया ठिक छ, भन्नु पर्ला, प्रला, भन्नु पर्ला यस्तो हुँदैन है, भन्नु पर्ला हुन्छ है।
भन्नु पर्ला हुन्छ, त्यो कारणले गर्दा प्र हुँदैन, भन्नु पर्ला यो मिस्टेक छ। मनभित्रको ठिक छ, भी भनेको चाहिँ ह्रस्व नै हुन्छ, माया पनि ठिक छ, खोज्नलाई भनेको छ, ला इकार ठिक छ। ल त्यो कारणले गर्दा एउटा चाहिँ मलाई मिस्टेक छ, एउटा भन्नु पर्ला मिस्टेक छ र गरेर जम्मा चाहिँ दुईवटा चाहिँ मिस्टेक छ है। दिएको अनुच्छेदमा चाहिँ कतिवटा मिस्टेक रहेछ त? दुईवटा चाहिँ शब्दहरू मिस्टेक रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है त, दुईवटा चाहिँ गलत छ। ल अर्को प्रश्न हेरौँ त, तेस्रो नम्बर प्रश्न। ल हेर्नुहोस्, घर फर्कदा छोराछोरी रुँदै बसेका थिए, मन चरचर्ती चिरियो, यस वाक्यको शुद्ध रूप कुन हो भनेको छ। अलिकति जुम गरौँ है। घर फर्कदा छोराछोरी रुँदै बसेका थिए। ल हेर्नुहोस्, घर फर्कदा छोराछोरी रुँदै बसेका थिए, मन चरचर्ती चिरियो, यस वाक्यको शुद्ध रूप कुन हो भनेको छ। र चाहिँ यो एबिसिडी का आधारमा तपाईहरुले चाहिँ शुद्ध चाहिँ रूप, वाक्यको शुद्ध रूप फाइन्ड आउट गर्नुहोस् त। घर फर्कदा छोराछोरी रुँदै बसेका थिए भनेको छ। छोराछोरी घर फर्कदा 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 ठिक छ। छोराछोरी छोराछोरी भनेको छ। छोराछोरी भनेको चाहिँ यहाँ दुईटामा तर ह्रस्व दियो, माथि चाहिँ दीर्घ दिएको छ। छोरी भनेको चाहिँ दीर्घ हुन्छ है, ह्रस्व हुँदैन। त्यो कारण सी र डी गलत छ। हेर्नुहोस् त, सी र डी को चाहिँ छोरी गलत छ, छोरी भनेको चाहिँ दीर्घ हुन्छ, ह्रस्व हुँदैन। हृदय ठिक छ, बसेका ठिक छ, थिए ठिक छ, मन ठिक छ। अनि यसै गरेर चाहिँ चरचर्ती, अब माथि दुईवटा हेरौँ, चरचर्ती चरचर्ती चिरियो भनेको छ। चरचर्ती चिरियो भन्ने बित्तिकै तपाईँहरूको चाहिँ एउटा चाहिँ ह्रस्व दिएको रहेछ री, अनि दीर्घ दिएको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ ह्रस्व नै ठिक छ, दीर्घ हुँदैन है। अप्सन नम्बर बी विकल्प चाहिँ ठिक छ है। हेर्नुहोस् त, अब यो चाहिँ छोराछोरी मिस्टेक छ। री चाहिँ छोराछोरीको री भनेको चाहिँ के हुन्छ, दीर्घ हुन्छ, ह्रस्व हुँदैन। त्यो कारणले गर्दा ए र बी ठिक भयो। योमा चाहिँ छोराछोरीमा चाहिँ रुँदै बसेका थिए, मन चरचर्ती भनेको छ, यसमा चाहिँ चिरियो भनेको चाहिँ रिको चाहिँ ह्रस्व हुँदैन, के अरे दीर्घ हुँदैन, ह्रस्व हुन्छ है। त्यो कारणले गर्दा यसको चाहिँ बी विकल्प चाहिँ ठिक छ। ल कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् है त, साथीहरूको चाहिँ कतिवटा मिल्यो कमेन्ट गर्न पर्यो है। ल र आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, के छ, प्रभावकारी हुँदैछ नि? र मैले साथीलाई बारम्बार भनिरहेको छु, तपाईँलाई साँच्चीकै रूपमा चाहिँ पढाइ सेवाले सञ्चालन गरेको यो जुन आसमान सरको फिडब्याक सेसन मनपर्छ, यसलाई चाहिँ आगामी दिनहरूमा पनि कन्टिन्यू भएको देख्न चाहनुहुन्छ र तपाईँहरूलाई चाहिँ साँच्चीकै रूपमा जिकेको लेभल इम्प्रुभ गरेको छ र जिकेको अभ्यासको दायरा विस्तार गर्नका लागि अथवा तपाईँहरूको तयारीलाई इट्टा थप्ने काम गरेको छ यो फिडब्याक सेसनले भने यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउँ, किनकि तपाईँहरूको सहभागी देखेर तपाईँहरूको सेयर देखेरै हामीलाई कन्टिन्यू गर्ने ऊर्जा हुने हो, किनकि यो निःशुल्क हो साथीहरू होइन, त्यो कुरा बुझ्नु पर्यो। र के छ बुझिन्छ? ल आज फिडब्याक दिनुहोस् र साथीहरूको चाहिँ एकछिनमा फिडब्याक पनि हेरौँला। साथीहरूको चाहिँ के बुझ्न पर्यो भने धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको जीके किङ बुकको चाहिँ एडिसन कहिले आउँछ भनेको छ, एकदमै ढिला भयो भने पर्सि, नत्र भोलि तपाईँहरूको चाहिँ काठमाडौँ भ्यालीभित्र आउँदैछ जीके किङ। अब अन्तिम चरणमा छ, तपाईँहरूको चाहिँ सकभर भोलि नै आउँछ। यदि चाहिँ कुनै कारणवश ढिलो भयो भने पर्सि तपाईँहरूले काठमाडौँ भ्यालीभित्र पर्सि देख्न सक्नुहुनेछ जीके किङलाई। र काठमाडौँमा आइसकेपछि त तपाईँहरूको एक दुई दिनभित्र काठमाडौँ भ्याली बाहिर गइ नै हाल्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। र धेरैजना साथीहरूले चाहिँ प्रतीक्षा गर्नु भएको छ, एकपटक अवश्य पनि बुक हेर्नु होला। एकदमै मेहनत गरेर चाहिँ बजारमा पठाएका छौँ हामीले जीके किङ बुकको थर्ड एडिसन, यो नयाँ आर्थिक सर्वेक्षण अनि यसै गरेर चालु बजेट लगायतका अन्य टपिकमा देखिएका अपडेटहरूलाई पनि हामीले परिमार्जन गरेर र केही मिसप्रिन्टहरूलाई पनि सुधार गरेर बजारमा पठाएका छौँ होइन। त्यो कुरा साथीहरूले चाहिँ बुझ्न पर्यो र एकपटक हेर्नुहोला। र साथसाथै चाहिँ एउटा चाहिँ आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। र कैलाश ढकाल सरले एकदमै मेहनत गरेर तपाईँहरूलाई चाहिँ छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ, हेर्नुहोला। र साथसाथै साथीहरू पढाइ सेवामा चाहिँ लोकसेवा आयोगतर्फका विशेष गरेर जीके को, आइक्यूको, रिटर्नको र यसै गरेर शिक्षक सेवा आयोग प्राविको दुवै पत्रका तयारी कक्षाहरू धमाधम भइरहेको छन्। र यदि तपाईँहरू पनि यदि चाहिँ कक्षामा सहभागी हुन चाहनुहुन्छ भने साथीहरूले चाहिँ के बुझ्ने भने यदि तपाईँलाई चाहिँ हामीले जीके र आइक्यूको यो वर्ष पनि, गत वर्ष साथीहरूको राम्रो फिडब्याक पाइसकेपछि यो वर्ष पनि हामीले 1 इयर अनलाइन क्लास एकदमै डिटेलमा 0 टु हिरो ब्याच 2082 सञ्चालन गरेका छौँ। जीके तपाईँले 2082 भरि 2500 मा पढ्न पाउनुहुन्छ, आइक्यू भनेको 2500 पारमा पढ्न पाउनुहुन्छ र दुवै लिँदाखेरि साथीले चाहिँ 4500 मा पढ्न पाउनुहुन्छ। यो भनेको 2082 सालभरि पढ्न पाउनुहुन्छ तपाईँहरूले है। जीके 2500, आइक्यू 2500। अब यसका लागि सेक्सन अफिसरको लागि छुट्टै, संस्थानका लागि छुट्टै, यो प्रदेशको छुट्टै, त्यो प्रदेशको छुट्टै होइन, नासुका लागि छुट्टै, खरदारका लागि छुट्टै, त्यो भन्नै परेन। यति दुईटा क्लास तपाईँले चाहिँ जीके आइक्यूको क्लास लिनुभयो भने जीके आइक्यूको भोलि सेक्सन अफिसरसम्मकै लागि तयारी गर्दै गर्दा पनि पुग्छ। अरू संस्था जस्तो 15-20 दिनमै भ्याउने क्लास होइन यो। यो भनेको एउटै टपिक तपाईँहरूको 15-20 दिन लगाएर हुन्छ। अब जीके को सबैभन्दा चाहिँ छोटो टपिक भनेको सौर्यमण्डल र ब्रह्माण्ड, युनिभर्सल सोलर सिस्टम हो र त्यो मैले 15 दिन लगाएर पढाएको छु। अब आफै बुझ्नुहोस् कति डेप्थमा गएर क्लास हुन्छ। यदि तपाईँहरू पनि साँच्चीकै डिटेलमा एकदमै जिरो लेभलबाट सुरु हुने गरी एकदमै तपाईँहरू चाहिँ गहिराइमा गएर जीके आइक्यू पढ्न चाहनुहुन्छ भने तपाईँहरूको चाहिँ दुवैको चाहिँ 4500 र जीके को 2500 र आइक्यू को 2500 मा तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ। र साँच्चीकै रूपमा तपाईँहरू पनि डिटेलमा तयारी कक्षा हुने कक्षाको खोजीमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पढाइ सेवामा हार्दिक स्वागत छ है त। र साथसाथै साथीहरू अन्य विभिन्न प्रदेशको सहायक चौथो, पाँचौँ, यसै गरेर म्याथको कक्षा आवश्यक छ भने म्याथको लागि गणितको र रिटर्नको कक्षा पनि धमाधम भइरहेको छ। र यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला। र यसै गरेर केही दिन अगाडि मात्रै सङ्गठित संस्थाको नयाँ जुन पाठ्यक्रम परिवर्तन भयो र नयाँ पाठ्यक्रमको कक्षा पनि सुरु भइसकेको अवस्था छ पढाइ सेवामा। र तपाईँहरू पनि जुन नजिकका साथीहरू जुन सङ्गठित संस्था विशेष गरेर ब्याङ्किङको संस्थानको तयारी गर्दै हुनुहुन्छ भने अब भरपर्दो डिटेलमा तपाईँहरूको क्लास हुने संस्था भनेको पढाइ सेवामा हो। अरू संस्थामा जानुभयो भने 15-20 दिनमा जीके भ्याइदिन्छन्। हामी कम्तीमा पनि कमान्डो कक्षा पनि के अरे तपाईँहरूको 70-80 दिन लगाएर हामी गर्छौँ है। एकदमै डिटेलमा क्लास हुन्छ। तपाईँहरूको चाहिँ हामी शुद्ध रूपमा पिएससीलाई पिएससीमै पढाउँछौँ, टिएससीका साथीलाई टिएससीमै शुद्ध रूपमा पढाउँछौँ। र त्यो कारणले गर्दा तपाईँहरू पनि एउटा शुद्ध रूपमा सङ्गठित संस्था जुन चाहिँ ब्याङ्किङको तयारी गरिरहनुभएका साथीहरू, संस्थानको तयारी गरिरहनुभएका साथीहरू पनि हुनुहुन्छ र नजिकका साथीहरू कोही हुनुहुन्छ जुन चाहिँ फर्स्ट पेपरको जुन चाहिँ तपाईँहरूको चाहिँ प्री क्वालिफाई जुन नयाँ पाठ्यक्रम सार्वजनिक गर्यो त्यो नयाँ पाठ्यक्रमको चाहिँ पहिलो पेपरको तयारी कसरी लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले 3000मा पहिलो भर्ना गर्ने 50 जनाका लागि चाहिँ 1000 डिस्काउन्ट गरेर मात्र हामीले 2000मा एडमिसन लिइरहेका छौँ। र कोही पनि प्री टेस्टको इक्जाम के अरे प्री टेस्टको कक्षा लिन चाहनुहुन्छ जुन चाहिँ नयाँ पाठ्यक्रम परिमार्जन गरेको 2082 को चाहिँ जुन नयाँ पाठ्यक्रममा आधारित तयारी कक्षा लिन चाहनुहुन्छ भने पहिलो भर्ना गर्ने 50 जनालाई मात्र 2000 राखेका छौँ। ग्र्याब the opportunity है। यो चाहिँ पहिलो भर्ना गर्ने चाहिँ 50 जना साथीहरूका लागि मात्रै रहेको छ। र यसै गरेर चाहिँ प्राविको तयारी कसरी लिन चाहनुहुन्छ भने हेर्नुहोस् त, एजुकेसनका धरोहर सर, पदमराज आचार्य सर लगायतका नवराज चाहिँ सापकोटा सर, रुकेश चौलागाई सरबाट एजुकेसन, जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूको चाहिँ प्राविको दुवै पत्र है, प्राविको दुवै पत्र 3000मा र यसै गरेर चाहिँ प्रथम पत्र तपाईँहरूको चाहिँ 1500मा मुलुकै उत्कृष्ट टिचर टिमहरूबाट भइरहेको छ। र तपाईँहरू पनि यदि शिक्षक सेवा आयोग विशेष गरी प्राविको दुवै पत्र र लोकसेवा आयोगको तयारी कसरी लिन चाहनुहुन्छ भने तपाईँहरूलाई पढाइ सेवामा हार्दिक स्वागत छ है त। ल यो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ जानकारी दिएँ है। हाम्रो एकेनजीले चाहिँ म तपाईँलाई माया गर्छु सर, नाइ नभन्नु होला है भन्नुभएको छ। म पनि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ माया गर्ने विद्यार्थीहरूलाई पनि माया गर्छु म पनि, किनकि तपाईँहरूको मायाकै कारणले गर्दाखेरि चाहिँ होइन म आस्पन सर छ भन्ने बुझ्नु न है। ल रमाइलो उत्कृष्ट प्रभावकारी छ, निरन्तरता दिँदा राम्रो भन्नुभएको छ। ल निरन्तरता भइहाल्छ तपाईँहरूको जबसम्म सपोर्ट हुन्छ है। ओके सर, सङ्गठित संस्थाको नयाँ पाठ्यक्रमको क्लास कहिलेबाट हुन्छ? तपाईँहरूको नयाँ सुरु भइसक्यो, अहिले ओरिएन्टेसन क्लास चलिरहेको छ, एडमिसन गरिहाल्ने है। पहिलो भर्ना गर्ने 50 जनालाई विशेष डिस्काउन्ट छ। ल बुक नयाँ आयो कि आएन सर भन्नुभएको छ, अब तपाईँहरूको भोलि पर्सि आइहाल्छ काठमाडौँमा है। ल एकदम राम्रो लाग्यो सर भन्नुभयो ममिताजीले, ल धन्यवाद। ल यसै गरेर चाहिँ सबैजना साथीहरूले एकदमै मिठो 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 कमेन्ट गर्नुभएको छ है। ल ओके, thank you साथीहरू। ओके ल आजका लागि मैले यति नै गरेँ है। हामी भोलिको बसाइमा पुनः चाहिँ भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।